अब उसले मैले पाएको बच्चा यतिसम्म झुट बोलेको छ, त्यो झुट त अब यति नै हो कि उसलाई त माफी दिने लायकको पनि छैन। तर आज रुयो, आज यति रुयो होइन, मेरो दुईटा बच्चाको बिजोग भयो, हेटौँडा छ भन्यो बच्चा।
तँलाई तेरो बानी एउटा फेरि के कमजोरी लाग्छ भने जसले तँलाई पिरिक्क पारेर आँसु छोड्यो त्यो रोएर तँलाई अति राम्रो, अहो म त यसलाई किन गरेँ होला जस्तो भयो होला होइन तँलाई त।
मलाई त्यस्तो भएको भन्दा पनि अब बच्चा छ भनेपछि चाहिँ मलाई माया लाग्यो होइन। अब त्यो भिडियोहरू हेर्दा त कति रिस उठ्छ नि, कति।
एउटा कुरा के सोच्नु भन्दाखेरि बच्चा त छ नि, तेरो पनि बच्चा छ, तैँले आफूले नजन्मा पनि एउटा तैँले छोरा मैले आफ्नो बच्चा भनेर तैँले त्यसरी राखिसकेपछि त्यो नै ठुलो कुरो हो क्या तेरो लागि। त्यो बच्चा हो, अनि हाम्रो बच्चा थिएन हिजो बिहान, त्यसको बच्चा थियो भन्ने कुरा त्यसलाई थाहा थिएन।
अनि अहिले मेरो बच्चा छ, मलाई माफ देऊ भनेर रुयो के रुयो, लास्टै रुयो। मेरो साथीहरू भेट्न गएछ उसँग।
त्यसको अहमता के लाग्छ मलाई थाहा छ, माफ देऊ भन्दा अहमता मिडियामा आएर त्यो पुण्य गौतमलाई हान्ने म को मै हो भनेर हात उठाएर देखिने कस्तो हो फेरि त्यो। ओहो के के नै गरे जस्तो,
पुण्य गौतम केस पनि दर्ता भयो फेरि उसलाई
पुरै के के नै गरेर पुरा हात उठाएर के के नै महानता गरे जस्तो हुन्छ।
मैले त थाहा थिएन होला है पुण्य दाइलाई।
कहिलेकाहीँ साथीभाइ हो झगडा हुन्छ नहुने होइन, कहिलेकाहीँ कोसार मसार हुन्छ नि त।
थाहा थिएन, पुण्य दाइको केस दर्ता भयो।
तर पनि त्यसरी चोरीमुखा आएर मान्छे यदि ल तँलाई त ठिक छ, रड अलिकति लागेर चोट लागेर तँलाई उपचार गरेर तँलाई ठिक भयो, तेरो घाँटी नै छिनालेर फाल्या भए के गर्थेस्? तेरो उपचार कसले गर्थ्यो? तेरो बच्चालाई कसले गर्थ्यो? अनि त्यसलाई चाहिँ के हुन्थ्यो भन्न पहिला त्यो सोच्न त।
त्यही त भने त।
तैँले चाहिँ आफूले के सोच भन्दाखेरि यदि तेरो अगाडिबाट तँलाई प्रहार गरेको भए त पनि केही गर्न एक्सन लिन सक्थिस् होला, अनि पछाडिबाट तँलाई पछाडिबाट हानिसकेपछि तँलाई त घत्रकै पारेर घाँटी नै छिनाले भए के हुन्थ्यो? त मर्थिस् नि आखिर, तँलाई त मार्ने उद्देश्यले हाने होइन त। अनि तँलाई त्यो रोएर नै तँलाई दया माया लाग्यो। आफूले एक्सन लिने बेलामा त भोलिको दिनमा त देखाएको जेसुकै होला।
कसैको मन यस्तो हुन्छ कि कसैको आँसु देख्न नसक्ने टाइपको हुन्छ कि कसैको मन। अब
तर पनि तैँले त अझ धन्न त्यतिसम्म गरिसिस्, म त केस सेस केही दर्ता गर्दिनँ, सर्लक्क भेट्थेँ ल, तर म मिलम भन्थेँ, त्यसपछि त्यसको के हुन्थ्यो मेरो के हुन्थ्यो छुट्टै हुन्थ्यो। धन्न केस दर्ता गरिस्, त्यही नै ठुलो कुरो।
अनि मेरो केस मलाई त्यसरी घटना घट्ने बित्तिकै भोलिपल्ट त त्यसलाई तिनीहरूलाई खोज्न त धेरै मान्छे लागि परेको हो नि त, उनीहरू भागेको भागेको गरेको हो नि त।
भागेको छैन म किन भाग्नु भनेर पुरा
नभागेको भए कहिले कहाँ कहिले कहाँ झोला बोकेर भाइ भागेर पुलिसले त तिनीहरूलाई इमाटोलबाट पक्रेको, केटालाई भक्तपुरबाट 7 बजे बिहान पक्रेको, त्यसलाई चाहिँ रात बेलुकाको दिउँसोको कति बजे पक्रेको त नि त्यसलाई, त्यो केटीलाई भागेको हो नि।
म भाग्छु, त्यो देखेर म भाग्छु भनिरहेको थिएँ।
कोही छैन ब्याक सपोर्ट भनेको त्यो मान्छेको
त्यस्तो त्यसलाई देखेर म
ब्याक सपोर्टमा त्यसको कोही पनि छैन बिचरा, त्यसको ब्याक सपोर्ट भन्ने नै छैन कि। त्यसको अब दिदीबहिनीहरू कता के छ है, को छ, त्यसको बाउ अस्ति भएर मरेको, त्यसको छ के, त्यसको बुढाले त्यसलाई वास्तै गर्दैन, त्यसको बुढाले त्यसलाई वास्तै गर्दैन बिचरा। अब पुण्य गौतमलाई मैले कुटेको हो भनेर बोलेको छ सामाजिक।
पुण्य गौतमलाई तैँले पोलेको पत्रकारहरू कता कता के गरेर पैसाको बिटो छरेको भनेर वाइँ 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 गरेर भुकिरहेको थियो त।
पुण्य गौतमलाई मैले यो हातले टिका लगाएको छ कि दिदी, म त्यसरी मान्छे, म मान्छे एउटा मुसा मार्न नसक्ने मान्छे, म मान्छे मार्छु होला त? त्यसले अरू ल ठिक छ, त्यसले मलाई ल, त्यसले मेरो बच्चाको विषयमा बोल्न पाउँछ, त्यसले अधिकार छ त्यसलाई। मैले कस्तो दुःख गरेर पालेको छोरी हो त्यो मेरो, मैले दिनरात भनिकन मैले दुःख गरेर पालेको बच्चा, मैले अर्काको बच्चा ल्याएर पालेको, अनि त्यसले त्यस्तो भन्नु।
त्यही त। नानीलाई कस्तो त्यो बिचरा बच्चाको छोरी, त्यो छोरीलाई त्यसले जन्माएर के हो गर्नु, बस यसरी कुटेर यस्तो पिट्छ त्यो बच्चा, यस्तो आफू काफ्रो काफ्रो बनाएको नानी कुटेर त्यो भनेर भन्दै थियो फेरि एक काका।
नानी मसँग त बस्दैन, मन्जुलाई थाहा छ, नानी मसँग बस्छ त मन्जु?
बस्दैन।
तपाईँहरू यस्तो के दर्शकहरूले कसरी नबुझेको, मेरो बच्चाको बर्थडे आउँदाखेरि मैले कति शानदार तरिकाले बर्थडे मनाउँछु है, मेरो हरेक कुरामा म मेरो बच्चालाई यति माया गर्ने मान्छे हो, मैले जन्म नदिने कर्म त्यस्तो मैले गर्छु होला त? म त्यो त्यसको दुईवटा छोरी त होइन, त्यसले सबै आफ्नै कहानी बताइरहेको छ क्या, त्यसले आफ्नै कहानी, उसको दुईवटा बच्चा छ होइन, दुइटै बच्चा अरू अरू श्रीमानबाट जन्माएको छ उसले होइन, त्यसले आफ्नै कहानी बताइरहेको छ क्या, जुन त्यसले त्यो आफू हो नि त्यही कुराहरू त्यसले बताइरहेको छ कि।
ए
तर ठिक छ, उसले बताओस्, भगवान् छ माथि होइन, उसको अब श्रीमान पनि
ए कमेन्ट गर्ने मान्छेहरू चाहिँ के भएको होला त यहाँ? काजु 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 भनिरहेको छ नि त।
होइन, यो कमेन्ट नगर्नु नि होइन, त्यो कमेन्ट नहेर्नु होला।
काजु भयो त्यसको बाउको के भयो? काजु भयो त्यसलाई लेख्ने त्यो हेर्ने होइन कि कमेन्ट त त्यस्ता हेर्नु हुँदैन कि।
त्यो म
छोरी कसको भनेर सोधिरहेको छ, कस्तो कस्तो पागल।
तेरो बाउको भन्नु कसलाई हो?
पूजा लामा भने यो भालु को रहेछ फेरि, यो भालु साला फेक आइडी रहेछ फेरि, फेक आइडी रहेछ।
यहाँ भालु नि भनिरहेको छ।
यो फेक आइडी रहेछ, यो फेक आइडी हो कि यो?
फेक आइडी हो क्या सबै, यो रियलमा त कोही पनि छैन।
फेक आइडी रहेछ।
बोल्दाखेरि अलिक विचार पुऱ्याएर बोल है साथीभाइहरू, फेरि जालास खेर।
ल ल, तपाईँहरूलाई नि फलो गरेँ सबैले।
अँ, मेरो त 82 जना पुग्यो।
छोरी मैले पाएको अरे। मलाई हाँस
पुरै छोरी पाएको रे, पुरै
त्यसलाई मलाई अरू केही हाँसो लाग्दैन, त्यो
कसले भन्यो भन्दा पो कहाँ
यत्रो पेट थियो रे, पेट
शर्मिलाले छोरी पाएको भन्दा पो
हुन्छ त नि।
चाहिँ तपाईँलाई उसले देखायो अरे, भिडियो छ अरे त उसँग तपाईँको, यत्रो
हाँसो उठिरहेको थियो त। नै कस्तो नचाहिने नचाहिने बोले होला शर्मिलाको छोरी।
त्यो भएको जे पनि
पेट भएको भिडियो छ त भनिरहेको छ त।
अहिले पनि छ त मेरो पेटमा, यहाँ मेरो 5 महिनाको बच्चा छ अहिले पेटमा,
त्यही त।
यस्तै नहुने नहुने बोल्छिस् त अनि त्यही भएर त्यो हुने कुरा बोल्दिने, बच्चा अझ पनि पेटा छ भन्छ। ल हेर्न,
यहाँ छ कि यत्रो ठुलो। त्यो बोक्सीले त्यसले जे पनि भन, त्यो बोक्सीले त्यो आफू जस्तो सोचेर नि उहाँ त्यो बिचरा त्यो बोयफ्रेन्डको बच्चा भुँडी बोकेर बच्चा फालेर उहाँ भोलि बुढा जसले केस लाउँछु भनेर कस्तो गर्ने मान्छे साला खात्तिने।
कहाँ चाहिँ सही घरै छिस्?
घरमा बसिरहेको, किचनमा बसिरहेको।
औषध अलिक ठिक भयो घाउ?
गाउँ ठिक भएछ अहिले, ठिक फर्मै छ।
अनि सिस्टर अनि खाना आफैले बनाउनु भएको कि कोही हुनुहुन्छ?
मेरो खाना बनाउने मान्छे को छ त्यो मन्जुलाई सोध्नु न।
खाना बनाउने मान्छेहरू छुट्टै छ।
ए त्यही त, बिरामी हुनुहुन्छ अनि न एक्लै हुनुहुन्छ कि भनेर।
खाना बनाउने मान्छे छुट्टै छ, खाना अनि लुगा धुने मान्छे एउटै हो, तेल लाउने मान्छे छुट्टै छ मेरो।
ए ए ए
मेरो वकिल पनि आएछ त है, के हो यस्तो?
ए,
वकिल साहब नमस्कार।
उहाँले नि लेख्नु भएको थियो फेसबुकमा, कडा कारवाही हुनुपर्छ भनेर।
ए
त्यसलाई कति दिनसम्म त्यसलाई कारवाही हुन्छ सर भन्नु त?
मैले त भन्छु त्यसलाई 10 वर्षसम्म कैद हालिदियो।
त्यसलाई त 15 वर्ष हाल्नु पर्ने, मेरो तर्फबाट 5 वर्ष थप भयो है सर।
त्यसले त ललिता दिदी,
हजुर
त्यसले त मेरो नाम लिएर पैसा पनि ठगेको छ। यहाँ सोध्नु त वकिललाई, प्रमाणै छ वकिलसँग त, रेकर्डै छ है सर।
रेकर्डै।
होइन, त्यस्तो रेकर्ड प्रुफ भएर त त्यति आँट गरेर आयो कि त्यो नभएको भए के गर्थ्यो होला? त्यो पो त्यसले कस्तो महसुस नगरेको थियो।
यहाँ वकिललाई सोध्नु न, वकिललाई सोध्नु न, मेरो नाम लिएर पैसा ठगेको वकिलसँग रेकर्ड छ। शर्मिला वाइ के भन्नुभयो अरे? शर्मिला वाइबा भनेको मै हो, के भन्नुभयो अरे सर भनिदिनु त।
मैले फोन गरेँ होइन, तपाईँ मैले शर्मिला वाइबा भने म हो भनेर पैसा मागेछ।
अँ
अनि मैले फोन गरेँ क्या, अनि मलाई नि शर्मिला वाइबा भने मै हो भन्छ। अनि मैले तपाईँ शर्मिला वाइबाको म सोध्छु, म उसको वकिल हो भने मैले।
अँ
अनि त्यसपछि म शर्मिला वाइबा भने नि मै हो मानिलिनुहोस् मै हो भने, म शर्मिला राई भनेको थिएँ त्यसले, शर्मिला श्रेष्ठ राई भने।
अँ
अनि त्यस तपाईँले अर्काको नामबाट त्यसो नगर्नुहोस् भने मैले, अर्काको नामबाट पैसा नमाग्नुहोस् भन्यो। त्यसपछि फेरि त्यही मान्छेलाई फोन गरेर धम्की दिएछ त्यसले।
ए
पैसा त लगिसकेको रहेछ, पैसा लगेर दिनै देखेन।
लगिसकेको उसैको नाममा हालेको प्रमाण पनि छ पैसा, फेरि त्यो केटीको नाममा हालेको पैसाको।
ए
अहिलेको केस नि उहाँले हेर्नु भएको र?
त्यसलाई मैले दर्ता गरिसकेको थिएँ।
ओ
मैले किन दर्ता गरेको थिएँ भने शर्मिला वाइबाले मुद्दा हाल्नुभन्दा पहिले हालिसकेको थिएँ कि त्यसलाई अदालतमा। दुइटैलाई हालेको छ, दुइटैलाई
त्यो केटा र केटी दुइटै ठग रहेछ कि फेरि।
हालेको छ कि।
ए त्यो दुइटैजना।
मेरो केसमा अहिले मेरो केसमा पनि अहिले पनि हो मन्जु हो, उहाँले नै मुद्दा हाल्यो, उहाँले त लेखेको हो मुद्दा, त्यो किटाइनी जारी वकिल साहबले लेख्नु भएको
ए अहिले, ए उहाँले हेर्नु भएको अहिलेको केस नि?
हो।
हजुर,
हो,
ए ए
ए
सरले लेख्नु भएको हो सबै कुरा, सबैले किटाइनी जारी लेखेको।
ए
अहिले त्यही सरले लेखेको मुद्दाले त उनीहरू पक्राउ परेको अहिले
ए ए ए राम्रो भयो।
5 दिनको म्याद थप्यो।
अब त्यो दुइटै ठग हो क्या।
त्यो केटा र केटीकै
कुबेर सिलवाल भन्छ नि, कुबेर सिलवाल।
त्यसको बोयफ्रेन्डकै समाख नि अहिले
अँ
त्यो दुइटै हो। यो कुरा त मलाई थाहा थिएन, म हस्पिटलको बेडमा अडियो लिएर पो आउँछ वकिल साहब त, कि तपाईँको नाम लिएर यसरी ठगेको भनेर भन्छ मलाई त।
अँ
फेरि त्यसकै स्वर हो कि फेरि
अँ,
बाबु भन्नेको नाम तपाईँलाई थाहा नै थिएन नि।
ए
बाबु भन्नेको सक्कली नाम, बाबु भन्नेको सक्कली नाम चाहिँ मैले दिएको हो नि त, कुबेर सिलवाल भनेर।
मलाई त थाहै। त्यसको बोयफ्रेन्डको नाम त मलाई थाहै थिएन, अनि सरले पो दिनुभएको त्यो बोयफ्रेन्डको नागरिकहरू सबै।
हाम्रो हेटौँडा चेलीको हिम्मत चाहिँ भएकै हो अरे।
हो नि।
राम्रो गर्नु भएको अरे क्या तपाईँले।
अब अकेला सरको हातमा छ अब तिनीहरूको जिन्दगी। अब
ए
थुनाउने हो नि तिनीहरूलाई जसरी पनि 10 वर्ष थुनाउने हो, अर्को मुद्दा पनि दर्ता गर्ने हो, त्यसलाई अपहरण उद्योग नै हाल्ने हो क्या तिनीहरूलाई।
एउटा आइमाईलाई अपहरण पनि गरेको रहेछ हेर्नु त दिदी, ललिता दिदी।
कसलाई पनि गरे त्यसले।
वकिल साहबलाई सोध्नु न, मलाई भन्दा बढी वकिल साहबलाई थाहा थियो आइमाईको बारेमा, शर्मिलाको बारेमा मलाई भन्दा बढी उहाँलाई थाहा छ। मलाई त बरु थाहा छैन, बरु म त होइन होला भनेको।
सन्तोष घिमिरे हेर्ने कुन चाहिँ फटाएर चाहिँ हेर्नु त, त्यसलाई वकिल भनेको
तर त्यो केटी चाहिँ लास्टै फटा हो हुनलाई होइन, तर त्यत्रो फटागिरी गर्नुपर्ने के थियो त्यसलाई है? त्यसको बुढो पनि विदेशमा राम्रै ठाउँमा रहेछ त, यहाँ त्यत्रो केटाहरूसँग लै लै गरेर हिँड्न पर्ने थिएन, छोराछोरीको बिजोग, आफ्नो बिजोग, त्यो त एउटा कस्तो खालको रहेछ क्या, त्यसलाई त के भन्नु, त्यस्तालाई पनि के भन्नु है।
त्योभन्दा त त्यो चाहिँ नि अर्को नै फटा छ क्या, त्यो कुबेर सिलवाल।
केटा पनि
त्यसले त तपाईँको एउटै मान्छे
नै केटाहरू त चोर्ने ढाँट्ने ठग त केटाहरू फटा नै हुन्छ प्रायः सबैजना होइन, तर केटी मान्छे चाहिँ त्यस्तो फटा भए चाहिँ थाहा थिएन त। केटाहरू त अब कतिले बुढी भएको पनि छैन भन्छ, छोराछोरी भए पनि छैन भन्छ, भयो त्यस्तो केटीहरू देख्यो भने त्यस्तो बेब देखाउँछ, त्यो स्वाभाविक कुरा हो केटाहरूमा। अहिले त्यो हुनु त्यो गर्छन् नै केटाहरू प्रायः धेरै जसोले, तर यो केटीले गरे देखेर म अचम्म लाग्छ त, केटी आइमै मान्छे त्यस्तो बच्चा बच्ची भएको मान्छे त्यस्तो पनि गर्छन् त कहीँ,
होइन, तिनीहरू चाहिँ पेसा नै त्यस्तो बनाएर छ क्या। अहिले बल्ल बाहिर निस्क्यो, मलाई त थाहा थियो। फेरि शर्मिला वाइबासँग हिँड्ने भएर मैले केही उसलाई भने पनि थिइनँ क्या। मलाई त यिनीहरू दुइटै फटा भन्ने पहिल्यै थाहा थियो क्या।
बोयफ्रेन्ड गर्लफ्रेन्ड नै खट्ट।
यस्ता फटा मान्छेहरू।
अनि उनीहरूले धेरैजनालाई दुःख दिएको, एकैजना मान्छेलाई 2 करोडको चाहिँ मुद्दा हालेको छ त्यसले। त्यो के नाम थियो त्यसको, त्यो बाबु भन्ने,
कुबेर खत्री त्यसको बोयफ्रेन्ड अहिले थुन्या नि त।
त्यति हालेको छ त्यसले।
बिहान सुषमा कार्की के हिरो नि, त्यसलाई 5 टाका हुने गरेर हान्नुपर्छ भनेर भन्दा थियो मलाई।
5 को 10।
मान्छे त हान्न हुँदैन, अब थुनामै राख्ने हो यस्तो फटाहरूलाई निस्किन दिनुहुन्न।
बख्नु न अब सरकारी वकिल एकदम राम्रो छ, पोजिटिभ छ मसँग। अनि सरकारी वकिलले मलाई अघि म्यासेज पनि गर्नुभएको रहेछ वाट्सएपमा, शर्मिलाजी तपाईँलाई यस्तो भएको रहेछ, ठिक छ, अझ पनि प्रमाणहरू अझ पनि जुराउनु, अदालतमा पेस गरिदिनु होला, तपाईँको वकिल को हुनुहुन्छ अझ पनि उसलाई प्रमाणहरू पेस गराइदिनु भनेको थियो कि मलाई। सरकारी वकिलले पनि एकदम राम्रो भयो, त्यो मेरो खुनहरू देखेर तर्सेछ क्या वकिलहरू त सबैजना। अनि मैले हानेकै हो, मैले शर्मिला वाइबालाई हानेकै हो भनेर बहिनी देखाएर वकिल कार्यालय भने कस्तो आइमे रहेछ भन्दै थियो।
ए बहिनी लिँदाखेरि नि त्यसरी भन्ने रे।
सुरुमा चाहिँ होइन इँटाले हानेको के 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 भनी रे। अनि वकिल साहबले चाहिँ ल्यापटप यसरी ल हेर्नुहोस् त यहाँ तपाईँले के कसरी हान्नु भएको शर्मिलालाई भनेर यसरी फुटेज देखाउँदाखेरि चाहिँ यस्तो भयो अरे। अनि बोल्दै बोलेन रे, बोल्दै बोलेन रे, बोल्दै बोलेन रे, यो के हो त भने पछि चाहिँ हो मैले हानेको, मलाई गल्ती भयो, माफी गरिदिनु, मेरो दुईटा बच्चाको बिजोग भयो भनेर रुयो रे, बेसरी रुयो रे।
ए
यही कुरा अदालतमा भन्यो भने न्यायाधीशको अगाडि भन्ने न्याय।
नै त्यहाँ उस के अरे अदालतमा वकिल कार्यालयमा जस्तो मानव पुलिस कार्यालयमा गएर मैले यस्तो गरेको भनेर स्वीकार्ने मान्छेले त सिधै कुरा तँसँग आएर ल शर्मिला तेरो र मेरो यस्तो हो, यो यो हो, ल तेरो लिन पर्ने कति छ ले, यस्तो नगर, ल गल्ती भयो भइहाल्यो भनेर एकचोटि माफी मागे भए पनि त बेग्लै हुन्थ्यो नि। दुनियाँभरि आरोप लगाएर दुनियाँ मिडियामा गएर के भन्छ, खालि के भन्छ, खालि के भन्छ। हिजोको दिनमा तिमीहरूको जे जस्तो भए पनि त उसले त आफ्नै गल्ती गरेको महसुस पो उसलाई।
अनि त्यो होइन, एउटा कुरा वकिल साहब, त्यो छोरी मैले जन्माएको हो त।
होइन,
ल हेर त्यसले के बोले त, मैले पाएको पनि उसले देखेको छ अरे उसको आँखाले, हेर्नु त।
त्यो त बच्चा पाएको र नपाएको त मलाई थाहा छ त, त्यो मसँग राम्रोसँग थाहा छ त, त्यो बच्चा कहाँबाट ल्याएको, तैँले कसरी पालेको भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ त।
भन्यो भन्दैमा हुन्छ र, हामीलाई थाहा नि त।
तिनीहरूसँग त्यो खासमा तेरो परिचय त सायद तेरा जति पनि साथीहरू छन् नि सायद पछिबाट जोडेका साथी होला नि क्या। फर्स्ट पटक त साथी त सबभन्दा पुरानो भनेको त मै होला नि, 18-19 वर्ष अगाडिको त होइन र। तर 17 कति भयो तेरो र मेरो 14 वर्ष समथिङ 15-16 वर्ष हुन लाग्यो नि सङ्गत भएको त।
बच्चै थियो
अब यिनीहरू भनेको त हिजो तँसँग जोडिएका त 4-5 वर्षका जोडिए जस्तो लाग्छ। तेरो र मेरो यसो कन्टिन्यू पनि कहिले गफ पनि हुँदैन, कहिले काहीँ तेरो न्युज हेर्दा यसो किन गरेको भनेर तँले यस्तो के भयो भनेर म सोध्छु।
हो।
अब अहिले यसो लाइफमा देखेर फेरि जोइन भइहालेँ। तर पनि तैँले के गर भन्दा मान्छे नै चिन्दैनस् क्या तैँले, प्रायः मान्छे चिन्ने कोसिस गर क्या। पहिलो कुरो त यो मान्छेले मलाई के गर्छ, यो मान्छेले कहाँनिर के गर्छ भन्ने कुरा बुझ क्या तैँले।
मान्छेले कति बेला त्यो यो तरिकाले हो भने कति बेला मान्छेले कति बेला कहाँनिर ढाल्छ भन्ने कुरा थाहै हुँदैन कि। जसले जहाँ बोला त्यहीँ जाने, जसले जे भन्यो त्यही गर्ने होइन नि त। आफ्नो इमेज इज्जत अनि मैले के गर्दैछु भन्ने कुरा बुझ्ने हो क्या, त्यसरी अगाडि बढ्ने। त्यो चाहिँ अब कहाँको त्यो ऊ त कहाँको ऊ तेरो ऊ हेर्ने हो भने त त्यसको त कहाँ छ अनि तेरो कहाँ छ त, त्यति कुराहरू बुझेर मान्छेसँग सङ्गत गर्नुपर्छ। मैले तँलाई कतिचोटि भन्छु यस्तो नगर है, यो गर भनेर कतिचोटि मैले त हरेक कुराहरू त मैले तँलाई राम्रै कुरा सिकाए जस्तो लाग्छ होइन। जतिपय कुराहरू पनि त्यो त्यसले बोलेको कुरा सुन्दा त मैलाई कस्तो त्यो ऊ भइरहेको के, त्यो रिस उठेर मलाई त फेरि कस्तो भएको, किन यस्तो बोल्छ होला, अनि सँगै बसेको छ, सँगै खाएको छ। ल त्यो सबभन्दा त्यसले त मलाई नपचेको कुरा चाहिँ के भन्दाखेरि त्यो औषधि उपचार गर्दाखेरि अपरेसन गरेको पैसा मागेर मैले यो गरेको, यसरी कुटेको हो मैले इट्टाले, त्यसैले मलाई इट्टा हान्न आएकी थिएँ, त्यही इट्टाले लागेको भन्दाखेरि पो रिस उठेको त मलाई। त्यो इट्टाले लागेपछि त तेरो अगाडि ल मानौँ त्यही कतै खसेर तेरो हातमा चोट लाग्नु अथवा खुट्टामा थिचिनु त्यो बेग्लै कुरा, अनि पछाडिबाट लाग्छ त भने के, त्यो पछाडि मात्र लाग्छ भनेर पछाडिबाट त्यसको इट्टा हातको इट्टाले लागेको भन्छ फेरि कति बेला त्यो पागल आइने जस्तो कि त्यो डिप्रेसन।
कहिले चाहिँ औँठीले लागेको रे।
त्यो पनि भनेको थियो हो, औँठीले लागेको नि भन्दा।
जिन्दगीमा औँठी नै लाउँदिनँ मैले, कहाँ त आएँ मैले।
अनि औँठीले लगाएको भन्थ्यो, कहिले मलाई इट्टा सामातिर हान्न आएको रे, त्यही इट्टाले लगाएको भन्छ। ल आखिर ल मान्छेसँग त उसले प्रुफले बोल्ने हो नि त, मुखले बोलेर हुन्छ त। अब त्यसको सिसी टिभी फुटेज हेर्दा त सबै प्रुफ अनि क्यामेरा फुटेजमा त
सिसी क्यामेरै आएको छ, सिसी क्यामेरा मैले भोलि साँच्ची वकिल साहबलाई पनि दिनु, एउटा पेन ड्राइभमा हालेको छ सिसी क्यामेरा मैले।
ल मलाई पठाइदिनु,
तपाईँले भोलि त्यो तिनकुने चौकीलाई माग्नु न, तपाईँले माग्यो भने दिन्छ होला नि सिसी क्यामेरा।
म मागौँला। मलाई होइन त्यो पछाडि अदालतमा हेरौँला। तिनीहरूलाई चाहिँ कुनै हालतमा छोड्नु हुँदैन। चोरहरू हो त्यो दुइटै।
त्यो मेरो नाम लिएर पैसा मागेको हो, त्यो बहिनीले उसलाई मुद्दा हालेको हालेन।
लेखेर रेडी बनाएको छ।
ए त्यो जुनले तेरो नाम लिएर त्यसले
त्यो केटीले चाहिँ म शर्मिला वाइबो हो भन्दैमा पैसा चाहिँ किन दिएको त त्यो मान्छेले चाहिँ भने कि म दङ्ग पर्छु त्यो यसमा
तेरो नाम लगेर पैसा किन दिएको, के को लागि दिएको?
के को लागि दिएको पैसा?
उसले चाहिँ नि त्यसै भने मुद्दा मिलाउँछु भनेर।
अनि म त्यस्तो काम गर्छु होला त, तपाईँलाई थाहा छ त शर्मिला वाइबोसँग मेरो शर्मिला मेरो वकिल त तपाईँ भनेर थाहा छ, तपाईँले मलाई फोन गर्नु पर्थेन, मलाई कसम थाहा छैन कुरा है यो कुराहरू त।
मैले होइन, मैले भने हो नि त तपाईँलाई यसपालि तपाईँको नाम लेख है शर्मिला श्रेष्ठले भनेर मैले भने होइन त।
अनि मैले त म त त्यतिखेर त्यसमा त्यति खासै बोल्थेन। अनि पछि चाहिँ मैले मेरो नाम लिएर चाहिँ तैँले के हो भनेर भनेको, उसले चाहिँ के भने मेरो फुपूको छोराको पैसा ठगेछ 2 करोड, अनि त्यो भएर यस्तो छ भन्छ मलाई त। अनि त्यसको त फ्यामिली ब्याकग्राउन्ड त राम्रो छैन, सबै त्यो खाना नपाएकोहरू छ, सबै त्यो ऊ नभएको छ, त्यसको फ्यामिली ब्याकग्राउन्डहरू मलाई सबै थाहा छ। अनि यसको फ्यामिलीहरू चाहिँ कहाँबाट आयो 2 करोड भन्ने मलाई सोच चाहिँ आएको थियो कि। तर त्यति दिन त मैले यो सानो कुरा हो किन ठुलो बनाउनु भनेर वास्ता गरेन। अहिले त त्यो रेकर्डै सुनेँ नि त मैले तपाईँको मोबाइलमा।
यदि तपाईँसँग नहिँडेको भए त्यसलाई अपहरण मुद्दा हाल्थेँ भने मैले लेखेर
अहिले त्यसलाई के गर्नु भएको, दर्ता गर्नु भएको मुद्दा?
अहिले अब लेखेर रेडी बनाएको छु, भोलि दर्ता हालिदिन्छु।
त्यो बहिनीलाई त्यही गर्नु, त्यसले यति अन्त्य साँच्चीकै त्यसले त्यस्तो गलत गरेको छ भने त्यसलाई सजाय दिनै पर्छ कि। शर्मिला किन यस्तो भयो होला?
अरू के छ? रेकर्ड छ, पैसा लगेको स्लिप छ।
त्यो त रेकर्ड त मैले सुनेँ कि दिदी, म दङ परेँ। हेर्नु न ललिता दिदी, म दङ परेँ, मैले हस्पिटलको बेडमा सुनेको त्यो रेकर्ड पनि अझ।
त्यही त म नि अहिले म त तैँले अहिले भनेर पो थाहा पाएँ फेरि अझ त्यस्तो पैसा
मलाई त झन् थाहा पनि छैन भनेको, मैले हस्पिटलको बेडमा लु हेर्नु त यो शर्मिलाले के बोलेको भन्दा यस्तो सुन्छु त रेकर्डमा त पुरै पैसा मागिरहेछ बा। अनि हुँदा हुँदा त फेरि त्यो स्टेटमेन्टमा पनि फेरि शर्मिला राई भनेर उसको नाममै पैसा आएको छ फेरि। ए भगवान्, यसले किन यस्तो गर्यो होला भन्छु म त। पैसाको लागि मेरो नाम बेच्नुपर्छ। अनि फेरि एकजना एउटा भाइ, एउटा ओखलढुङ्गाको एउटा भाइ रहेछ मनिष लामा भन्ने भाइलाई पनि बिचरा बुढाबुढी मिलेर ठगेर छ दुवैजनाले, फेरि बुढाबुढी मिलेर।
ल हजुर
त्यो भाइले दिदी म 1.5 लाख खर्च गर्छु, म 1.5 लाख खर्च गर्छु, त्यसलाई छोड्नु हुँदैन दिदी, त्यसलाई म छोड्नु हुँदैन, त्यसले मेरो यस्तो बिचरा पसलको सामान लगेको अरे, पसलको 8 लाखको सामान लगेको अरे।
कस्तो खालको है। ए कस्तो खालको मान्छे है।
त्यो डेन्जर आइमी रहेछ, एकदम ठग रहेछ, ठग।
होइन म त
महाठग रहेछ नि त त्यो त। त्यस्तो गरेर अब यसकै नामै लिएर अब त्यसरी त्यो उ गर्नु
मेरो नाम लिएर तपाईँ, मैले अहिले यो लाइभमा आएर मान्छे भित्र छ जेलमा छ, यसको कुरा मैले यस्तो मलाई त्यो बनाउन नि आउँदैन, भोलि मैले भोग्नुपर्छ, भोलि मैले नभए भने भोलि मेरो बच्चाहरूले भोग्नुपर्छ यस्तो कुराहरू। म त के भन्छु भने त्यसले मेरो नाम लिएर त्यत्रो पैसा ठग्यो नि, म त दङ्गै परेँ भनेको, दङ्गै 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 त्यो प्रमाणै देखाएपछि मान्छे पागल हुँदैन भनेको, मान्छे मेन्टली हुन्छ नि यहाँ त्यस्तो कुराले त।
अनि त्यही त।
अनि ऊ अहिले हातै जोडेर मलाई माफी माग्छ, मेरो बच्चा छ प्लिज यस्तो नगर्नु। त्यसले बारम्बार लाइभमा आएर त्यस्तो नबोलेको भए मैले त्यसलाई त्यस्तो गर्थेन कि। मैले
अँ
लाइभमा आएको छ, मैले शर्मिला वाइबलाई हानेको भनेर अगाडिबाट हानेको भए त त्यो त मार्थ्यो होला मैले त्यतिखेर। पछाडिबाट त्यो हमरले हानेर भागेको छ, त्यति हान्दा पनि अझ म त्यसको पछाडि पछाडि दौडिँदै गएको छु क्या त्यसलाई समात्नलाई।
हो।
अनि त्यो स्क्रबी गाडी अलरेडी बनाएर राखेको छ, अनि त्यो गाडीमा चढेर त्यो भाग्यो कि।
अँ
अनि त्यही गाडीको कारणले गर्दा आज त्यसको बोयफ्रेन्ड बाबु खत्री भन्ने कुबेर खत्री पक्राउ परेको छ अहिले बिचरा।
ए
मलाई हातै जोड्यो, बहिनी मलाई केस निकालिदिनु, मलाई शर्मिलाले फसायो भनेर अघि मलाई चौकीमा हातै जोड्यो, यसरी हातै जोडेँ। ल अरू कुरा के गर्नु।
अनि दुःख जब मान्छेले दुःख पाउँदैन नि तबसम्म त्यसको महसुसै हुँदैन, त्यस्तो कुरा थाहै हुँदैन मान्छेलाई। जब दुःख भोग्छ अनि मात्रै थाहा हुने त हो नि। हरेक कुराहरू मान्छेलाई आफूलाई नपर्ने बेलासम्म त मान्छेले कहाँ कुरा बुझ्छ त, कहाँ थाहा पाउँछ त जब।
त्यो भोलि मुद्दा दर्ता हुँदाखेरि चाहिँ कहाँनिर दर्ता हुन्छ सर त्यसको? अब
यसको परिसरमा हालिदियो, पैसा लिएको ललितपुरबाट छ, ललितपुरमा हाल्नु पर्ला।
पैसा लगेकै रहेछ है प्रमाण, त्यो शर्मिलाकै नाममा आएको हो पैसा चाहिँ,
बकाइदा भने स्टेटमेन्टै छ त, मैले तपाईँलाई देखाइदिएँ होइन त।
ललितपुरबाट ठगेको त्यसले त्यो पैसा चाहिँ।
ललितपुरबाट
भगवान्, त्यो पूर्व जाँदै जान शर्मिला
अनि तैँले खाना खाइस् त?
पूर्वपक्ष नै जान्छ नि। तपाईँले टाउकोमा हानेको छ, संवेदनशील अङ्ग हो टाउको, गम्भीर हतियार चाहिँ तपाईँको फलामको हतियारले हानेको छ, अनि जसरी नै गइहाल्छ नि, पूर्वपक्ष जान्छ नि त्यो।
अनि त्यसको ऊ कहिले छ त मुद्दा? के भयो थप कहिले छ म्याद थप कहिले छ?
5 दिन थपेछ
आज थप्यो 5 दिनको
आज थप 5 दिनको?
थपिसक्यो, थपेर के अरे तिनकुने चौकीमा राखेको छ त्यसलाई।
ए ए ए
अनि त्यो केटालाई चाहिँ
त्यो केटा पनि सँगै छ, त्यो केटाले त मलाई हातै जोड्यो भनेको आज।
बिचरा केटीको कारणले गर्दा फस्यो कि।
त्यो केटाको अनि त्यो बिचरा त्यो शर्मिलाले गर्दा केटा पनि फस्यो के।
अनि त्यो तँलाई भेट्ने बेलामा त्यो केटालाई लिएर गएको थियो त्यसले?
अँ लिएर आएको थियो भनेको केटालाई माथि राखेको थियो। अनि मैले भयो मलाई चाहिँदैन त्यो पैसा भनेर यसरी हिँडेको म। अनि स्कुटी यस्तो यस्तो गरेर अनि चाबी यस्तो मात्रै गरेको यहाँ ठ्वाङ्गै हाने के। अनि त्यही पनि मलाई त्यो रगत आएको थाहै पाएन कि टाउको चाहिँ रन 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 यस्तो भयो म।
अँ
अनि स्कुटीको ह्यान्डल यस्तो गरेर अनि म पछाडि पछाडि दौडिँदै गएको। अनि म त त्यो रगत वाल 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 आएछ। अनि म त बङ्गलङ्गै त्यहीँ ढलेछ। फुटेजमा हेरेको म आफ्नो भिडियो हेरेर म आफै रोएको भनेको आज चौकीमा।
अनि त्यो के भन्छ अरे, त्यो केटा पनि आएको रहेछ त। अनि त्यसले चाहिँ किन हात जोडेको तसँग? केटा त आखिर त्यसलाई लिएर आएको रहेछ नि।
केटाले त मैले गल्ती गरेँ बहिनी, त्यसको लागि सरी बहिनी भनेर भनेको आएको आज भने बल्ल।
त्यसले हतियारले उपलब्ध गराउने कोही हो नि।
त्यति सजिलो हुन्छ त्यति? अनि त्यति सजिलो हुँदो रहेछ हतियार लगेर मान्छेलाई?
त्यो पनि उसैको गाडीको रहेछ त्यो हम्मर पनि, फेरि त्यही बाबु भन्ने खत्रीकै गाडीबाट निकालेको हम्मर रहेछ त्यो।
हो, त्यसले दिनु नै गल्ती, त्यसलाई बोकेर जानु नै। अनि त्यो त योजनाबद्ध बनाएर ल जा त हान भनेर सिकाएर सबभन्दा धेरै बढी धेरै कारबाही त अझ त्यो केटीभन्दा त्यसलाई नै हुनु पर्यो नि।
त्यो त फुटेजै आयो कि बाहिर, त्यो त फुटेजै बाहिर आयो।
प्लानबद्ध गरेर आएर मान्छे हान्न लगाउनु, हान्ने भन्दा हान्न पठाउने मान्छेलाई बढी सजाय हुनुपर्छ क्या अझ। त्यसले हान्न पठाएको हो नि त त्यसलाई, तँलाई त।
बिचरा हातै जोड्यो भनेको अझ पनि है, दुईटा बच्चा छ।
त्यसले हात जोडेर के को हात जोडेर खुब हुन्छ र? हिजो बिहान ल मान मैले त मरिसके भए तेरो हात जोडेर तेरो त जीवित हुन्थिस्? मरे भए हुँदैनस् नि त। ओहो मैले यसलाई मारेँ, मैले हात जोडेर मलाई माफ गर शर्मिला भने त उठ्थिस् त? उठ्थेनस् नि। त्यस्तोलाई त छोड्नु हुँदैन।
के गर्ने म त भोलि दर्ता हुन्छ त्यो केटीको मुद्दा सर।
हुन्छ, लेखिसके आज,
ए लेखी पनि सक्यो।
लेखिसके।
तँलाई त ऊ के अरे आशिका तामाङ पनि गएको रहेछ नि भेट्नलाई।
आशिका दिदी आउनु भएको थियो, म त दङ्ग परेको। भेट्न त
त्यो आशिका तामाङ तँलाई भेट्न गएको थियो न्युज मैले हेरेको थिएँ। फेरि त्यसैलाई ऊ गरेर कति मान्छेले उ गरिरहेको थिए, मान्छेहरू पनि के के
भाइरल भएको छ।
आशिका दिदी आउनु भएको थियो, आउनु भएको थियो।
गर्छन् गर्छन्। अँ त्यहाँ मैले देखाएको थिएँ तेरो उसमा के अरे भिडियो देखिरहेको थिएँ मैले त्यो फेसबुकमा।
कति कतिजनाको कति कति फलो बढ्यो भन्नु त, नभए म सुत्नु पर्यो अब।
मैले सोच्नु निन्द्रा लाग्यो।
120
फलो कति बढ्यो तपाईँहरूको?
120
मेरो 148।
वकिल साहबको त वकिलको फलो सबभन्दा अघि ढिलो आउनु भएको, वकिल साहबको फलो बढाएर त 165।
162 भएको छ वकिल साहबको।
वकिलको त झन्
120 छ मेरो।
तपाईँहरू भन्दा छिटो ढिलो आएको होइन वकिल साहब त झन्।
हो।
अघि भर्खर आउनु भएको त हो नि।
लु हेर त बढेको छ हेर लु, 180, 182, 84,
आम्मामा पैसा बढाइछ 86 90
ओ my God, लु
लौ,
पुग्यो 200।
200 एकछिनमै।
खतरा खतरा फलोस् भयो।
खतरा फलोस गइरहेको छ जोगिन साहब।
वकिल साहबलाई त वकिल सरलाई राम्रो बोलेको भएर, उहाँले राम्रो बोलेको भएर हो।
ल ल, मेरो पनि बढ्यो भाइ, 160 पुग्यो। म
मेरो
वकिल साहब हेरे कम्ती पनि 500 जना फलोस हुन्छ हेर्ने, अब 500 जना हेर्ने, ल हेर्नु, ल हेर्नु।
नबोल्ने हाल्ने 160।
40 पुग्यो मेरो 140।
आइरहेको छ नि।
त्यसो हो भने त अनि मेरो नाम मेरो त्यो त्यसले किन ठगेको त? वकिल साहबलाई सोध्दैन एकचोटि।
हो त,
त्यही त भने त नि।
ओइ वकिलले त
नाम लिएर चाहिँ किन
भन्नु त,
318।
उसको शर्मिलाको नाम लिएर ठग्नै पर्थेन नि, पैसा भए मान्छेले ठग्छ र।
त्यही त भने त नि। अनि मेरो घर बिगार्न लाग्थ्यो पहिला, के अरे मेरो बुढाले पछि बुझ्नुभयो मलाई, अनि अहिले चाहिँ त्यस्तो छैन
त्यसको बुढा त अहिले खुसी भएको छ।
भनेर पुरै अहिले पनि बेला बेलामा ठासा ठुसो त हुन्छ, तर त्यस्तो चाहिँ हुनुहुन्न। अहिले चाहिँ राम्रै छ। के अरे कतिजनाले।
बुढाकै विषयमा कति थोक बोलेको थियो त्यसले, बुढाकै बारेमा कति थोक बोलेको थियो बिचरा, बुढाकै विषयमा टिकटकतिर हालेको त्यसले बिचरा।
त सुतिहालिस् ओइ, सुतिहालिस् त? नाइ, यहाँ उसलाई सुति।